पछिल्लो समय किसानहरूले उत्पादित वस्तुको उचित मूल्य नपाएर आन्दोलित बनेको चर्चा चलिरहँदा भक्तपुरमा किसान लक्षित तरकारी तथा फलफूल बजारको सुरुवात भएको छ। कृषक र व्यापारीको पहलमा सुरु भएको तरकारी बजारको पूर्व प्रधानमन्त्री एवं नेकपाका अध्यक्ष पुष्पकमल दाहालले शनिबार उद्घाटन गर्नुभएको हो। बजारमा 300 स्टल तरकारी र फलफूलका रहेका छन् भने 100 भन्दा बढी कर्मचारीहरू कार्यरत छन्।
तरकारी काउली अब जे सिजन छ त्यही बेच्ने, अब के को सिजन हुन्छ त्यो अनुसारको त्यही बेच्ने हो। अब ठेकदारले त यो बनाइदिने मात्रै हो, चलाउने भने हामी व्यापारीले चलाउने।
तरकारी र फलफूलको व्यापार सुरु गरेका कृषकहरू पनि उत्साहित देखिएका छन्। बजारमा तरकारी, फलफूल, डेरी, खाना र खाजाका लागि होटलको पनि व्यवस्था गरिएको छ। तर केही व्यापारीहरू भने बजारको भाडा महँगो भएको भन्दै चिन्तित पनि देखिएका छन्।
तर एउटा कुरो के छ भने यहाँ तपाईँको भाडा चाहिँ अलिक महँगो भयो क्या। तपाईँको स्क्वायर फिटको पहिला 100 रुपियाँ भन्ने कुरो गरेको थियो, पछि 130 रुपियाँ भन्ने कुरो गरेर कुरो निकालेका छन्। तर हामीलाई उनीहरूले चिठी सिठी केही पनि दिएको छैन। तर हामीले त्यो विषयमा चाहिँ अफिसमा बसेर कुरा गर्नुपर्ने नै एउटा स्टलको के, एउटा स्टलको त्योभन्दा बढी पनि जाने पनि छ, कम पनि छ। त्यसो हुनाले भाडा चाहिँ अलिक महँगै हो कि यहाँको।
साना किसानलाई लक्षित गरेर सुरु गरिएको तरकारी बजारले थुप्रै अवसरका ढोकाहरू खोल्ने आयोजकको विश्वास छ। आगामी दिनमा बजारलाई व्यवस्थित बनाउँदै किसानको हकहितलाई ध्यानमा राखेर काम गरिने लक्ष्य पनि लिइएको छ। क्यामेरामा राधिका श्रेष्ठका साथ कान्ति नेउपाने, चारदोबाटो, भक्तपुर।